साथीहरु, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट दुबईको पैसालाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट दुबईको पैसालाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट दुबईको पैसालाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट दुबईको पैसालाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले यहाँ के टाइप गर्नुहोला, तपाईले यहाँ टाइप गर्नुहोला 1 Dubai dinar in Nepali rupees, 1 Dubai dinar in Nepali rupees type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ दुबईको 1 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ। साथीहरु, तपाईले पनि हेर्न सक्नुहुन्छ दुबईको 1 रुपियाँको नेपाली रुपियाँ हुन्छ 37 रुपियाँ 65 पैसा। अनि दुबईको 100 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ र दुबईको 1000 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 1 को अप्सन छ नि, यहाँ चाहिँ 1 को अप्सनमा क्लिक गर्नुहोला। 1 को अप्सनमा क्लिक गरेर अनि दुबईको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ यहाँ त्यति रुपियाँ यहाँ दुबईको टाइप गर्नुहोला। म चाहिँ यहाँ दुबईको 100 रुपियाँ टाइप गरेँ। साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ दुबईको 100 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ। दुबईको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 3765 रुपियाँ अनि 37 पैसा। अनि साथीहरु, तपाईहरुले 1000 रुपियाँ दुबईको हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 100 को अप्सन छ नि, यहाँ चाहिँ 100 को अप्सनमा फेरि चाहिँ क्लिक गर्नुहोला। 100 को अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ टाइप गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु, तपाईले यहाँ दुबईको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ फेरि तपाईहरुले यहाँ त्यति रुपियाँ दुबईको टाइप गरिदिनु होला। म चाहिँ दुबईको 1000 रुपियाँ टाइप गरिसके। साथीहरु, तपाईले पनि यहाँ दुबईको 1000 रुपियाँ टाइप गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ तल हेराइदिन्छ दुबईको 1000 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ। साथीहरु, तपाईले पनि हेर्न सक्नुहुन्छ दुबईको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 37,653 रुपियाँ अनि 71 पैसा। साथीहरु, तपाईले पनि यसरी नै हेर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट दुबईको कति रुपियाँ हुन्छ नेपाली। साथीहरु, तपाईहरुले यसमा नझुक्नुहोला, यो चाहिँ घटबढ हुँदै रहन्छ। साथीहरु, तपाईले पनि हेरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु, म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनबाट दुबईको पैसालाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकिसकेको होला। साथीहरु, तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनबाट दुबईको पैसालाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियो आफ्नो साथीहरूमा पनि सेयर गर्नु होला। ल साथीहरु, आजको यति नै थियो, बाई।